अथ तृतीयोऽध्याय ध्यानम्। उद्यद्भानुसहस्रकान्तिमरुण क्षौमां शिरोमालिकां रक्तालिप्तपयोधरां जपवटीं विद्यामभीतिं वरम् अस्ताब्जयदयन्तीं घन्त्रिणेत विलसद्भक्तारविन्दश्रियं देवीं बद्धहिमां सुरत्नमुकुटां वन्दे रविन्दस्थिताम्। हरि ओम। ऋषिरुवाच। निहन्यमानं तत्सैन्यमवलोक्य महासुर सेनानी शिक्षुरकोपाद्ययो योद्धुमथाम्बिकां सदेवीं शरवर्षेण ववर्ष समरेश्वर यथा मेरुगिरे शृङ्गं तोयवर्षेण तोयद। तस्य चित्वा ततो देवी लीलैव सरोत्करान् जघान तुरगान् बाणैर्यन्तारं चैव वाजिनं चिच्छितधनु सद्यो ध्वजं छाती समुचितं बिभ्याद चैव गात्रेषु छिन्नधन्वा नमासुगै। सछिन्नधन्वा विरथो हत्वा हत सारथि अभेदावदतां देवीं खड्गचर्मधरोऽसुर सिंहमाहत खड्गेन तीक्ष्णधारेण मूर्धनि आजघान भुजे सभ्ये देवीमप्यति वेगवान्। तस्या खड्गो भुजं प्राप्य प्रफालमिपनन्दन ततो जग्राहशूलं स कोपादरुणलोचन चिक्षेप च ततस्तस्तु भद्रकाल्यं महासुर जाज्वल्यमानं तेजो वीरविबिम्बविमाम्बरात्। दृष्ट्वा तदा पतञ्छूलं देवी शूलममुञ्चत तच्छूलं तदा तेन नीतं स च महासुर। हते तस्मिन् महावीर्ये महिषस्य चमुपतो आजगाम गजारूढ चामर स्त्रीदशादना। सोऽपि शक्तिमुमोचाथ दिव्यास्तामम्बिका दूतं हुङ्काराभिहता भूमौ पातयामास निष्प्रभां। भग्नां शक्तिं निवर्तितां दृष्ट्वा क्रोधसमन्वित चिक्षेप चामरशूलं बाणैस्तदभिसाचिदत्। ततः सिंह समुत्पत्य गजकुम्भान्तरे स्थित बाहुयुद्धेन युधे तेन च स्थितशारिणां। युद्धमानौ ततस्तौ तु तस्मन्नागा महिं गतौ युद्धातिथि समृद्धौ प्रहारैरतिदारुणै। ततो वेगात् समुत्पत्य निपत्य च मेघारिणा करप्रहारेण शिरः चामरस्य पृथक्कृतम्। उदग्रस्तरणे देव्या शिलावृक्षादिभिर्हत तन्तमुष्टितरे चैव करालश्च निपातित। देवी क्रुद्धा गता पातै चूर्णयामास चोदत्तं बाष्कलं भिन्दिपालेन बाणस्तां तथान्धकम्। उग्रास्य मुग्रवीर्यं च तथैव च महाहनुं त्रिनेत्राच त्रिशूलेन जघान परमेश्वरी। बिडालस्यासिना कायत् पातयामास वैशिर दुर्धरं दुर्मुखं चोभौ शरीरिण्यमक्षयम्। एवं शक्ष्यमाणे तु स्वसैन्ये महिषासुर महिषेण स्वरूपेण त्रासयामास तन्गणान्। काशीं तुण्डप्रहारेण खुरोचैव तथा परान् लाङ्गुलं ताड्यासन्यान् शृङ्गाभ्यां च विदारितान् वेगेन बाह्यत परान् नादेन भ्रमणेन च निश्वास पवनेनान्यान् पातयामास भूतले। निपात्य प्रमथानीकमभ्यधावत् सोऽसुर सिंहं हन्तुं महादिव्या कोपं चक्रे ततम्बिका सोऽपि कोपन् महावीर्य खुरच्छिन्न महीतल। शृङ्गाभ्यां पर्वतानुच चिक्षेप च नदाद च वेगभ्रमण विक्षुण्ण मही तस्य विशीर्यत लाङ्गुलेन हतश्चाब्धि प्लावयामास सर्वत। धूतशृङ्ग विभिन्ना च खण्डं खण्डं ययुर्घना सहसा नीलास्तशतशो निपेतुर्नभसोच्छला। इति क्रोधसमात्मातमापतं तं महासुरं दृष्ट्वा सा चण्डिका कोपं तद्वदाय तदा करोत्। सक्षिप्त तस्य वै वासं तं बबन्ध महासुरं तत्याज महिषं रूपं बद्धो महावृद्धे। ततसिंहो भवत्सद्यो यावत् तस्याम्बिका शिरः छिनति तावत् पुरुष खड्गपाणिर्दृश्यत। तत एवासु पुरुषं देवी चित्तधायकै तं खड्गचर्मणा सार्धं ततः शोभन् महागज। करेण च महासिंहं तं चकर्ष जगर्ज च कर्जस्ततुकरं देवी खड्गेन निर्घिन्तत। ततो महासुरो भूयो माहिषं वपुरास्थित तथैव क्षोभयामास त्रैलोक्यं सचराचरं। ततः क्रुद्धा जगन्माता चण्डिका पानमुत्तमं पपौ पुनः पुनश्चैव जहासारुणलोचन ननदाचासुरसोऽपि बलवीर्यमदोदत विषाणाभ्यां च चिक्षेप चण्डिकां प्रतिभूधरान्। सा च तान् प्रहितास्तेन चूर्णयन्ती सरोत्करै उवाच तं मदोद्धूत मुखरागाकुलाक्षरम्। देवाच गर्ज गर्ज क्षणं मूढ मधु यावत् पिबाम्यहं मया त्वयि हते चैव गर्जिष्यन्तसु देवता। ऋषिरुवाच मुक्ता समुत्पत्य सारूढा तं महासुरं पादेनाक्रमकण्ठे च शूलेनैनमताडयत्। ततः सुविकृताक्रान्तस्तया निजमुखा तत अर्धनिष्कान्त एवासीद् दैव्या वीर्येण संवृत। अर्धनिष्कान्त एवासौ युद्धमानो महासुर तया महासिना देव्या शिरच्छित्वा निपातित। ततो हा कृतं सर्वं दैत्यसैन्यं सनाना सतद् प्रहसं च परं जग्मु सकला देवतागणा। तुष्टपुष्टां सुरां देवीं सह दिव्यैर्महर्षिभिः जगुर्गन्धर्वपतयो नरितो चाप्सरो गणा। हरि ओम। देवी प्रपन्ना श्रीहरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेव देवी चराचरस्य। शरणागतदीनार्थ परित्राणपरायणे सर्वव्याधिहरे देवी नारायणी नमोस्तुते। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। दुर्गासप्तशती अन्तर्गतको तृतीय अध्यायको कथा आज हामी पढ्न गइरहेका छौँ र यहाँ चाहिँ मेधा ऋषिले सुरथ राजालाई र समाधि नामको वैश्यलाई यो कथा भन्नुभएको छ र दोस्रो अध्यायमा देवीको र महिषासुरका सेनाहरूको भीषण युद्ध भइरहेको थियो। त्यहाँ के हुन्छ यस पछाडि दैत्य सेनाको विनाश भएको देखेर सेनापति चिक्षुर साह्रै रिसाई स्वयं अम्बिका देवीसित युद्ध गर्न गयो। मेरु पर्वतमा मेघले जल वर्षा गरे जस्तै गरी त्यस असुरले समरमा बाण वर्षा गर्न लाग्यो। अनि देवीले आफ्ना बाणले त्यसका बाण र समूह सहजै काटेर त्यसका घोडा सारथी पनि मारिदिन्। त्यसको धनुष र अग्लो ध्वजा पनि तत्काल काटिदिन्। धनुष काटिएपछि पर्राका पर्रा बाण वर्षाले त्यसको अङ्ग छिया छिया पारिदिन्। धनुष, रथ, घोडा र सारथी नष्ट भएको त्यो विरथी असुर त्यस पछाडि ढाल तरबार लिएर देवीलाई मार्नको लागि देवीतिर दौडियो। तीक्ष्ण तिखो धार भएको खड्गले सिंहको शिरमा प्रहार गरी तत्काल देवीको बायाँ बाहुमा पनि बडो बेगले हान्यो। हे राजन, दैत्यको खड्ग देवीको बाहुमा लाग्न साथ टुक्रा टुक्रा भएर भुइँमा खस्यो। अनि त्यो दैत्य झन रिसाएर राता राता आँखा पारी हातमा शूल लियो। अनि भद्रकालीमाथि त्यो शूललाई डरलाग्दो तरिकाले प्रहार गर्यो। त्यो शूल आकाशबाट झर्ने सूर्यमण्डल जस्तै आफ्नो तेजले प्रज्वलित हुँदै थियो। त्यो शूल आफूतिर आउन लागेको देखेर देवीले पनि आफ्नो शूल प्रहार गरिन्। त्यस शूलले दैत्यको शूल सयौं टुक्रा भयो र पृथ्वीमा खस्यो। साथै त्यो महादैत्य चिक्षुर पनि मरेर भुइँमा ढल्यो। महिषको त्यो सेनापति मरेपछि देवताहरूलाई पीडा दिने चामर हात्तीमा चढेर आयो। अनि त्यसले पनि देवीका सामु शक्ति छोड्यो। त्यस शक्तिलाई अम्बिकाले तुरुन्तै हुङ्कारले फटकारी शक्तिहीन पारिदिन्। चामरले आफ्नो शक्ति विफल भएको देखेर रिसाई देवीमाथि शूल प्रहार गर्यो। त्यो शूललाई पनि देवीले आफ्नो बाणले काटिदिन्। त्यसपछि देवीको बाहन सिंह उफ्रेर हात्तीको मस्तकमा रह्यो र दैत्यसित बलपूर्वक वायुयुद्ध गर्न लाग्यो। दुवै लड्दा लड्दै हात्तीबाट तल आए। अनि अत्यन्त क्रोधपूर्वक एउटाले अर्कोमाथि भयङ्कर प्रहार गर्न लागे। त्यस पछाडि सिंह वेगपूर्वक आकाशतिर उफ्रियो। तल झरेर एक थप्पड चामरको थाप्लामा हानेको चामरको शिर चाहिँ धडबाट छुट्टियो। त्यसै प्रकारले उदक र पनि शिला र मुढाको वृक्षादिको चोटले देवीद्वारा मारियो। कराल पनि दाँत र मुड्की र थप्पडले धराशायी भयो। त्यसपछि उद्धत नामको दानव आयो। क्रोधित भएकी देवीले त्यसलाई गदाले हिर्काएर चकनाचुर पारिन्। बिन्दीपालले बास्कललाई र बाणले ताम्रलाई र अन्धकलाई मारिन्। अनि तीन नेत्र हुने ईश्वरीले उग्रास्य उग्रवीर्य महाहनुलाई पनि त्रिशूलले मारिदिन्। अनि त्यसपछि तरबारले बिडालको शिर काटिन्। दुर्धर दुर्मुखी दुवै दैत्यलाई आफ्ना बाणले यमगलो पुर्याइदिन्। त्यसरी आफ्ना सेनाको संहार भएको देखेर महिषासुरले महिषको रूप धारण गरी देवीका ती गणहरूलाई त्रास दिन लाग्यो।
कसै छ नि त हजुरको?
कसैलाई कसै भने मैले पानी छोडिसकेँ।
छोडिदिनु भयो? ए, त्यो म चाहिँ छोडिदिनु दौडेर आएको।
हो त, अब सट्टु नुहाइ धुवाइ गरे हुन्छ नि। कसैलाई तुतुनोको प्रहारले, कसैलाई खुरले हिर्काएर, कसैलाई पुच्छरले तथा कतिलाई सिंहले, कति गणलाई आफ्नो वेगले, कतिलाई सिंहनादले, कतिलाई फनफनी घुमाएर, कतिलाई निश्वास वायुको वेगले उडाएर भूतलमा गिराइदियो, मारिदियो।
नुहाइसकेँ मैले। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
यस प्रकार गणहरूलाई ढलाएर त्यो असुर देवीको सिंहलाई मार्न भनेर झोकियो। त्यो देखेर अम्बिकालाई रिस उठ्यो। उता पराक्रमी महिषासुर पनि रिसाएर खुरले भूमि खोस्रँदै आफ्ना सिंहले ठुला ठुला पर्वत उचालेर फ्याँक्दै गर्जन लाग्यो। त्यसले खुरले खोस्रँदा पृथ्वी फाटिन्। त्यसको पुच्छरको ताडनाले समुद्र छचल्की सबै लोक डुबाउन लाग्यो। हान्ने सिंहको आघातले बादल पनि टुक्रा टुक्रा भएर छरिए। त्यसको श्वासको प्रचण्ड वेगले अनेक पर्वतहरू आकाशमा उडी आकाशबाट भूमिमा पछारिन लागे। त्यसरी रिसाएको दैत्यलाई आफूतिर आउन लागेको देखि चण्डिकाले त्यसलाई मार्नको निम्ति अत्यन्त क्रोध गरिन्। उनले पास फ्याँकेर त्यस महासुरलाई बाँधिन्। अनि त्यसरी बाँधिएपछि त्यस दैत्यले भैँसीको रूप त्यागिदियो अनि सिंह भएर प्रकट भयो।
जब त्यस अवस्थामा जगदम्बाले मार्नको लागि त्यो दैत्यलाई मार्नको लागि उद्यत भइन्, त्यो फेरि खड्गधारी पुरुषको रूपमा देखियो।
आज शनिबार हो र?
अनि देवीले तुरुन्त बाण वर्षा गरेर ढाल तरवार सहित त्यस पुरुषलाई मार्न लागिन्।
ओम शान्ताकारं
त त्यो फेरि गजराजको रूपमा खड्ग र ढाल साथै परिणत भयो। अनि आफ्नो सुँडले देवीको विशाल सिंहलाई तान्न र गर्जन थाल्यो। देवीले तत्काल त्यसको तान्ने सुँड खड्गले काटिदिन्। फेरि त्यस दैत्यले पहिलेको जस्तै महिष रूप धारण गरेर पहिलेको जस्तै गरी तिनै लोकलाई व्याकुल पार्न लाग्यो। अनि रिसले आगो झैँ भएकी चण्डिका देवी बारम्बार उत्तम मधु पान गर्न लागिन् र राता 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 आँखा पारेर हाँस्न लागिन्। उता त्यो बल र पराक्रमले उत्पन्न भएको राक्षस पनि गर्जन लाग्यो। आफ्ना सिंहले चण्डिकामाथि पर्वत फ्याँक्न लाग्यो। उसद्वारा त्यो महिषासुरद्वारा फ्याँकिएका पर्वतका थुम्काहरूलाई आफ्ना बाणले धुलो पार्दै मदिरा पानले उत्पन्न भएको चेहरा रातिएको बोली लटपटीको उसलाई भनिन्। देवीले भनिन्, हे मोड, म जबसम्म मधुपान गर्छु तबसम्म त खुब गर्जी, मेरो हातबाट यहीँ तेरो मृत्यु भएपछि देवताहरू पनि चाँडै गर्जनेछन्। अनि मेधा ऋषि भन्दछन्, यदि देवीले भनेर उफ्रिएर त्यस महादैत्यमाथि सवार भई त्यसलाई आफ्ना पाउले थिची शूलले त्यसको कण्ठमा प्रहार गरिन्। देवीको पाउले थिचिए पनि महिषासुर आफ्नो मुखबाट अर्को रूपमा निस्कन लाग्यो। आधा शरीर मात्र बाहिर निस्कन पाएको थियो। जब लागेको थियो, देवीले आफ्नो प्रभावद्वारा त्यो आधा शरीरलाई रोकिदिन्। अनि आधा नै शरीर निस्क्यो भए पनि त्यो असुर देवीसित युद्ध गर्न लाग्यो। अनि देवीले ठुलो तरबारले त्यसको टाउको काटेर पृथ्वीमा खसालिन्। त्यस पछाडि जब महिषासुर मर्यो, सारा दैत्य सेना हाहाकार गर्दै त्यहाँबाट भागे अनि सम्पूर्ण देवता खुसी भए। देवताहरूले दिव्य महर्षिहरू सहित भएर देवीको स्तुति गरे। गन्धर्वराज गाउन लागे र अप्सरा नाच्न लागे। हरि ओम हरि ओम। सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। सर्वबाधा प्रशमनं शैलचित्ताखिलेश्वरी एवमेव त्वया कार्यमस्मद्वैरि विनाशनं। देव्यै नमो नमः। देवी सर्वनाथि हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचर।